2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको बिहिबार 4 वर्ष पूरा भएको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प र त्यसको परकम्पनका कारण करिब 9000 मानिसको ज्यान गएको थियो भने हजारौंको संख्यामा मानिसहरू घाइते भएका थिए। 9,96,528 घरमा क्षति पुगेको थियो। महाभूकम्पको दिनलाई सम्झँदा अझै पनि त्रास उत्पन्न हुने सर्वसाधारणहरू बताउँछन्।
2072 साल 12 गते सञ्चरबारको सम्झनामा त हामी धेरै नै डर लागेको छ। बाहिरै बसेको छ म, एकदम त्रास हुन्छ त, भयङ्कर त्रास हुन्छ। भने यो डर नै यस्तो भन्नै नसक्ने कस्तो डर हुन्छ, यस धेरै डर लाग्छ।
कतिपय सर्वसाधारण त महाभूकम्पमा घरबाट हाम फालेर ज्यान जोगाउन सफल भएका थिए। उनीहरू भूकम्पबाट बच्न सफल हुनुलाई आफ्नो पुनर्जन्म प्राप्त भएको भन्दै परकम्पनहरू आउँदा उही दिनको त्रासदीपूर्ण घटनाले सताउने गरेको बताउँछन्। नेपाल भूकम्पीय जोखिमयुक्त देश हो भन्ने थाहा पाइसकेपछि देशमा भूकम्पको जोखिमबाट बच्ने उपायहरूतर्फ सरकारले ध्यान दिनुपर्ने पीडितहरूको भनाइ छ।
नेपाल भूकम्प जोखिम पूर्ण अब नेपाल हो भनेर थाहा पाइसकेपछि, आइडेन्टिफाई भइसकेपछि देशलाई, जस्तो जापानमा छ, यहाँ छ होइन, भइसकेपछि त्यस किसिमको कम्ब्याटिङ कसरी कम्ब्याट गर्ने त भूकम्पलाई भन्ने त्यस किसिमको एउटा अलर्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। सबै कुराहरू, सबै मेसिनरीहरू सरकारको चाहिँ उपलब्ध गराउनुपर्छ। भइसकेपछि लाग्नु र त्योभन्दा पनि अहिले पहिला नै लाग्नुमा धेरै फरक पर्छ, जसले गर्दा के मान्छेहरू हताहत हुनमा कमी आउँछ जस्तो लाग्छ मलाई।
लाखौंको संख्यामा घरबारविहीन भएका सर्वसाधारणहरू भने सरकारले पुनर्निर्माणमा पर्याप्त ध्यान नदिएको गुनासो गरिरहेका छन्। स्थानीय जनप्रतिनिधिहरूले ध्यान पुर्याउन नसक्दा भूकम्पमा भत्किएका विश्व सम्पदा सूचीमा परेका तथा ऐतिहासिक महत्वका सम्पदाको पुनर्निर्माण हुन सकेको छैन।
निर्माण भन्नाले चाहिँ अब तपाईँको चाहिँ यहाँ चाहिँ मन्दिर अब चाहिँ 72 सालको भूकम्पले चाहिँ विनाश गरेको यो सबै अहिलेसम्म चाहिँ अब चाहिँ निर्माण काम गर्नै बाँकी छ। अब यो जनप्रतिनिधिहरूको ध्यानै छैन कि होइन, अथवा चाहिँ अब विदेशले सहयोग चाहिँ नगरे हो कि विदेशको सहयोग माग्नु पर्ने हो कि यो त चाहिँ अब जनप्रतिनिधिहरूले चाहिँ ध्यान दिनुपर्ने हो नि।
भूकम्पबाट भएको क्षतिबाट बाहिर आउनका लागि सरकारले बनाएका नीति तथा कार्यक्रम सकारात्मक नै छन्, तर कार्यान्वयन प्रभावकारी नहुँदा अझ धेरै सर्वसाधारण पीडित नै भइराख्नु परेको छ। सांसदहरू सरकारले बनाएका नीति र कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक भएको भन्दै अहिलेसम्मका कमजोरी समीक्षा गर्दै सरकारले विशेष योजना बनाउनु पर्ने सुझाव दिन्छन्।
नीति भनेको हामीले कार्यान्वयन गर्नका लागि, हाम्रो प्रयोगमा ल्याउनका लागि, व्यवहारमा ल्याउनका लागि हामीले त्यो नीति बनाउनुपर्छ। जे बनाइरहेका छौँ त्यसलाई हामीले व्यवहारमा उतार्नुपर्छ। जस्तै तपाईँको भूकम्प प्रतिरोधी घरका कुरा, संरचनाका कुराहरू लगायतका, अनि भूकम्प आउँदा त्यसबाट हामीले अनि क्षति कम गर्ने कुरा जे जे अनि बनाएका छौँ त्यसलाई अनि त्यसपछि हामीले तीव्रता दिनुपर्छ र त्यसलाई लागू गर्नुपर्छ, कडाइका साथ त्यसलाई पालना गर्नु र गराउनुपर्छ। त्यसो हुँदा भनेको हामीले क्षति न्यूनीकरण गर्न सक्छौँ।
भूकम्पमा भएको क्षतिबाट बाहिर ल्याउन एकीकृत रूपमा काम गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन गरिएको छ। तर पुनर्निर्माण भन्दा प्राधिकरणको सीईओमा दलहरूको आँखा पर्दा सरकार फेरिएसँगै कार्यकारी अधिकृत र सचिव फेरिने अनि पुनर्निर्माणको काम अल्पत्र हुने गरेको छ। अहिलेसम्म 6वटा कार्यकारी फेरिसकेका छन्, तर पीडितको जीवनस्तर फेरिन सकेको छैन। राष्ट्रिय संकट र नागरिक विपत्तिमा अब त राजनीति नगर्ने कि? क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।